श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, हामीले गत हप्ता यस भगवद् गीताको अध्याय 2 को 13औं श्लोक हामीले श्रवण गरिसक्यौँ र अब हामी 14 नम्बर श्लोकबाट अगाडि बढ्नेछौँ, जुन यस प्रकार रहेको छ। मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यास तांस्तितिक्षस्व भारत। मात्र स्पर्श भनेको इन्द्रिय र विषयका सम्बन्धहरू, तु भनेको त या केवल, कौन्तेय भनेको अर्जुनलाई हे कुन्ती पुत्र भनेर भन्दै हुनुहुन्छ, शीत भनेको जाडो, उष्ण भनेको गर्मी, सुख सुख, दुःख भनेको दुःख, दा भनेको दिने, आगम भनेको प्रकट हुनु र अपायिन भनेको नदेखिनु, अप्रकट हुनु, अनित्य भनेको अनित्य, तान ती सबैको, तितिक्षस्व भनेको सहने कोसिस गर, भारत भनेको हे भरतवंशी अर्जुन। अर्थात् भगवानले यहाँ भन्दै हुनुहुन्छ, हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने, जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ भनेर यहाँ भगवान यस श्लोकमा भन्दै हुनुहुन्छ। त हामी यो संसारमा आएको छौँ। संसारको नाम भगवानले ट्याग दिनुभएको छ, यो दुःखालय अशाश्वतम। यहाँ हामी सुख खोजिरहेको छौँ, तर वास्तवमा यो संसार कस्तो गुणले चाहिँ भरिएको छ भन्दाखेरि यो दुःखै दुःखले भरिएको छ। दुःखालय अशाश्वतम। भगवानले भन्नुहुन्छ जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म पनि एउटा दुःख हो। जसरी बच्चालाई जन्म दिने क्रममा बच्चाकी आमा जसले जन्म दिँदै हुनुहुन्छ या दिनुभयो, उहाँलाई जति पीडा हुन्छ बच्चा जन्माउनलाई, त्यो बच्चा जन्मिनलाई पनि, त्यो बच्चा गर्भबाट बाहिर निस्किनलाई उसलाई पनि त्यति नै पीडा हुन्छ, त्योभन्दा कम पीडा उसलाई हुँदैन। त्यही पीडाको कारणले गर्दाखेरि ऊ जन्मिसकेपछि बडो व्याकुल भएर रुन्छ, एकदम रुन्छ, असहाय भए जस्तो गरेर रुन्छ। किन भन्दाखेरि त्यो एकदम पीडा भएको हुन्छ जन्मिँदाखेरि। त्यो जन्मको विषयमा कति पीडा छ भन्ने कुरा श्रीमद् भागवतमा वर्णन आउँछ। त जन्म पनि एउटा दुःख हो। त्यस पछाडि जन्मने बित्तिकै भगवानले यहाँ श्लोकमा राख्नु भएको छ, अनुक्रम नमिले जस्तो लाग्न सक्छ धेरै व्याकरणविदहरूलाई कि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्मको तत्काल भगवानले मृत्यु शब्द हाल्नुभयो। त किनभने हामीले देखेका छौँ कोही जन्मने बित्तिकै मृत्यु भइरहेको छ यो संसारमा, हैन? त उसलाई जरा र व्याधि थाहै हुँदैन। त जन्मने बित्तिकै मृत्यु हुन्छ, जन्मेको केही समयपछि मृत्यु भएको पनि हामीले देखेका छौँ। त्यसैले भगवानले यहाँ यो शब्द अनुक्रम त्यसरी राख्नुभएको छ। जन्म ल हाम्रो तत्काल मृत्यु भएन भने के हुन्छ? जरा, वृद्ध अवस्था आउँछ। अनि वृद्ध अवस्था आएपछि त्यसपछि व्याधि, रोगहरू अटोमेटिकली आउँछ। डाक्टरलाई पनि रोग लाग्छ, भले डाक्टर केही केही विषय सम्बन्धी विशेषज्ञ बन्नुभएको हुन्छ, कोही नाक कान घाँटीको, कोही पेट सम्बन्धीको, कोही डायबिटिजको, कोही के को, हड्डी सम्बन्धी, नसा सम्बन्धी आदि, यसरी कोही आँखाको विशेषज्ञ हुनुहुन्छ हैन, एउटा एउटा विशेषज्ञ बन्नुभएको छ। तर पनि यो शरीरमा कहाँबाट कुन रोग उब्जिन्छ उहाँहरूलाई पनि थाहा हुँदैन। स्वयं डाक्टरहरू पनि विभिन्न रोगले पीडित भएर मृत्यु भएको हामीले थाहा पाइरहेको छौँ। त रोग, यो व्याधि अटोमेटिकली आउँछ अनि त्यहाँदेखि मृत्यु, के अरे जरा भनेको वृद्धावस्था अनि व्याधि अटोमेटिकली आउँछ, डाक्टरलाई पनि आउँछ र मृत्यु डाक्टरको पनि हुन्छ, हाम्रो पनि हुन्छ। हामीले के सोच्दछौँ भने धेरै जस्तोले कि म चाहिँ मर्दिनँ भन्ने सोचले गर्दाखेरि हामीले पाप कर्महरू चाहिँ एकदम अत्यधिक गरिरहेको हुन्छौँ। त योबाट हामीले बच्नु पर्दछ। त यो शरीर कस्तो हो भन्दाखेरि भगवानले बताउनु भयो, मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा। शीत जाडो, उष्ण गर्मी हैन, सुख र दुःखदा, यो सुख र दुःख दिने हो। त हामीलाई सुखको अनुभव कतिखेर हुन्छ भन्दाखेरि जब हाम्रो दुःख अलिकति कम हुन्छ नि, त्यति बेला हामी सुखी अनुभव गर्छौँ। तर दुःख त सधैँ छ, क्षणभङ्गुर सुख। कसैले उदाहरणको तौरमा हजुरहरूले बुझ्न सक्नुहुन्छ कि हामीलाई लाग्छ, ओहो मैले यति तोला सुनको चाहिँ औँठी लाउन पाएँ या गहना लाउन पाएँ भने मलाई सुख मिल्छ। त धेरै परिश्रम गरेर त्यो गरगहना हामी जुटाउँछौँ। त्यस पछाडि फेरि के हुन्छ भन्दाखेरि हामीले लगाएको एक तोलाको औँठी भन्दा अर्कोले अलिकति ठुलो औँठी लगायो र त्यसमा उसको चाहिँ डायमन्ड लगायो भने ओ त्यो हाम्रो सुख गयो। त हामीले सुख लिइरहेको थियौँ केले भन्दाखेरि मैले चाहिँ एक तोलाको औँठी लगाएको छु या दुई तोलाको औँठी लगाएको छु, मैले भन्दा ठुलो अर्कोले लगायो या त्योभन्दा बेस्ट क्वालिटीको लगायो, डायमन्ड हालेर लगायो भने त्यो मेरो सुख के भयो, गयो। त हामीमा त्यस्तो छ, हामी मनुष्यभित्र यो किसिमको चाहिँ छ। त्यो भएर यो सुख के हुन्छ भन्दाखेरि क्षणिक हुन्छ। संसारमा सुख र दुःख आउने र जाने क्रम रहन्छ, जाडो र गर्मी जस्तै भनेर भगवानले यहाँ बताउनु भएको छ। र यसलाई के त भन्दाखेरि मानिसले विचलित नभइकन सहन गर्न सिक्नुपर्छ हामीले। त जाडोमा जस्तो कि हामीले स्नान गर्नुपर्छ, नित्य स्नान। त जाडो महिनामा कसलाई स्नान गर्नु मन लाग्छ? पुसको माघको एकदम ठिही लाग्ने जाडोमा, ठिराउने जाडोमा स्नान गर्नै मन लाग्दैन, हैन? तैपनि यो धार्मिक नियम अनुसार हामीले स्नान गर्नै पर्दछ। र गर्मी महिनामा कसलाई त्यो आगोको नजदिक जान मन लाग्छ? तर पनि हामीले खाना पकाउनको लागि आगोको नजदिक जानै पर्दछ। जसले पकाउने ड्युटी पाउनु भएको छ, घरमा कसैले कसको पालो परेको छ, उसले पकाउनै पर्दछ। त यो हुन्छ, त्यो हामीले यो नित्य नियम अनुसार हामीले जाडो पनि गर्मी पनि यो जीवनमा आउँछ र हामीले त्यो गर्नुपर्ने क्रियाकलापहरू जाडोको दिनमा नुहाउनु पर्ने त्यसलाई पनि हामीले नुहाउनै पर्दछ। र गर्मीको दिनमा हामीले आगोको नजदिक जान इच्छा हुँदैन, तैपनि गएर खाना त पकाउनै पर्छ। त यो के हो भन्दाखेरि नित्य नियम हो, हामीले गर्नुपर्ने। यो जीवनमा आइ नै रहन्छ यस्ता घटनाहरू। त्यसैले यहाँ भगवानले अर्जुनलाई दुईटा भिन्न भिन्नै नामबाट सम्बोधन गर्नुभएको छ, जुन चाहिँ अर्थपूर्ण छ। र यहाँ कौन्तेय भनेर सम्बोधन गर्नाले उहाँको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फको महानताको निर्वाह उनले गर्नुपर्दछ भनेर भगवानले यहाँ अर्जुनलाई यसरी सम्बोधन गर्नुभएको छ। एक ठाउँमा कौन्तेय भन्नुभयो, अर्को लाइनमा गएर भारत भन्नुभयो उहाँले। किनभने यो नामहरू विशेष गरी हामीले यो संस्कृत शब्दहरूमा धेरै ध्यान दिनुपर्दछ, धेरै गहन तरिकाले प्रयोग भएको हुन्छ। कौन्तेय भन्दा मातृकुल कुन्ती महारानीको पनि, माता कुन्तीको पनि धेरै त्यो कुल पनि धेरै उच्च कुल हो, अनि त्यो कुलको पनि इज्जत राख्नु पर्यो। यता भारत भनेको भरत महाराजको सन्तति त्यो कुलमा आएको कारणले गर्दाखेरि त्यो कुलको पनि उहाँले इज्जत राख्नु पर्यो। र यो महान पुर्ख्यौली उत्तराधिकार जुन उहाँलाई प्राप्त छ त्यो पनि उहाँले त्यसको कर्तव्य पालन र उत्तरदायित्वलाई निर्वाह गर्नुपर्दछ भन्ने किसिमले भगवानले यहाँ जोड दिनुभएको छ यस श्लोकमा। त हामी अगाडि बढौँ। अर्को श्लोकमा के भन्नुहुँदैछ भगवानले भन्दाखेरि, यम हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ सम दुःख सुखम धीरम सो अमृतत्वाय कल्पते। अर्थात् यम भनेको जसलाई, हि निश्चय नै, न व्यथयन्ति भनेको दुखी गराउन सक्दैनन्, एते भनेको यी सबै, पुरुषम भनेको पुरुषलाई, पुरुषर्षभ भनेको हे पुरुषहरूमा श्रेष्ठ अर्जुन, सम भनेको समान भएको, दुःखम दुःखमा र सुखम सुखमा, धीरम धीर पुरुष, स त्यो, अमृतत्वाय मुक्तिका लागि, कल्पते भनेको योग्य मानिन्छ। त यहाँ भगवानले भन्नुहुन्छ, हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ भनेर भन्नुभयो। त हामीले मुक्ति प्राप्त गर्नको लागि या भगवत भजन गर्नको लागि के छ त भन्दाखेरि सुख आउँदा पनि स्थिर रहनु पर्यो। सुख आउँदा उछलिएर ओ म त धेरै सुखी छु यो समाजमा भनेर उछल्दै हिँड्यो भने, उफ्रिँदै हिँड्यो भने त्यति बेला उसले भजन गर्दैन, भगवानको भक्ति स्मरण केही गर्दैन। र दुःख आउँदा पनि ओहो मलाई दुःख आइपर्यो, म चाहिँ यो संसारको सबैभन्दा दुःखी व्यक्ति कोही छ भने त्यो म नै हुँ भनेर त्यो मान्छे त्यसरी विचलित भएर रहन्छ भने त उसले त्यस समय पनि भजन गर्न सक्दैन। त यो यस्तो समयमा हामीले के गर्नु पर्यो भन्दाखेरि विचलित नभइकन बस्नु पर्यो। त्यस्तो व्यक्तिलाई धीर भनेर भन्नुभएको छ। र धीर शब्दको, धीर व्यक्तिको बारेमा श्री उपदेशामृतमा रूप गोस्वामीले वर्णन गर्नुभएको छ कि वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदर उपस्थ वेगम एतान वेगान यो विसहेत धीर सर्वामपि मां पृथिवीं सशिष्यात् भनेर धीर व्यक्ति भनेर बताउनु भएको छ। त त्यो धीर व्यक्ति चाहिँ को हो भन्दाखेरि वाचो वेगम वाणीको वेग, मनस मनको वेग, क्रोध क्रोधको वेग, वाचो वेगम मनस क्रोध वेगम, जिह्वा वेगम जिब्रोको वेग है, उदर उपस्थ वेगम, उदर भनेको पेटको वेग, भोक लाग्छ नि हैन, त्यो भोकलाई पनि सहन सक्ने हुनु पर्यो, भोकको वेग पनि सहन सक्नु पर्यो। उपस्थ भनेको जननेन्द्रिय, त्यसको पनि वेगलाई सहनु पर्यो। यी छ किसिमका वेगलाई जसले सहन गर्न सक्छ या त्यसमाथि विजय प्राप्त गर्दछ त्यो व्यक्तिलाई धीर भनिन्छ भनियो। अनि त्यस्तो धीर व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि यो समस्त पृथ्वीलाई शिष्य बनाउन सक्छ, गुरु हुन सक्छ ऊ भन्ने वर्णन गर्नुभएको छ। श्री उपदेशामृत भन्ने ग्रन्थमा यो हामी पाउन सक्दछौँ। त यहाँ धीर व्यक्ति भनेर भगवानले यहाँनिर के भन्नुभयो, यम हि न व्यथयन्ते ते पुरुषम पुरुषर्षभ सम दुःख सुखम धीरम सो अमृतत्वाय कल्पते। त्यो अमृत तत्त्वलाई पाउन सक्छ, योग्य हुन्छ धीर व्यक्तिले। सुख आउँदा पनि नमात्तिने, दुःख आउँदा पनि नआत्तिने यस्तो व्यक्ति हुनु पर्यो। नत्र भने त्यो व्यक्तिले भजन गर्न सक्दैन। भजन गर्नको लागि के हुनु पर्यो भन्दाखेरि सुख र दुःख आउँदाखेरि पनि हामीले आत्तिनु पनि भएन, मात्तिनु पनि भएन। र यो अवस्थामा हामी भइसकेपछि हामीले भजन साधन गर्न सक्छौँ, आफ्नो जप साधना, भगवानको भक्ति गर्न सक्छौँ। नत्र भने हामीले त्यो कार्यहरू गर्नै सक्दैनौँ। हामी जबकि त्यो सुख आउँदा पनि हामी विचलित हुन्छौँ, दुःख आउँदा पनि विचलित हुन्छौँ भनेदेखि त हाम्रो भजन साधन हुँदै हुँदैन। त्यसैले भगवानले यस्तो व्यक्ति हुनुपर्दछ र त्यो व्यक्तिले अमृतत्वाय कल्पते, त्यसले मुक्ति पाउन योग्य हुन्छ। भक्ति गरेपछि त त्यो व्यक्ति भक्ति गर्न सक्छ नि, त्यो अवस्थामा त्यो स्थिर जो रहन्छ, दुःखमा पनि र सुखमा पनि जो स्थिर रहन्छ, स्थिर चित्त, उसको चित्त यताउति भड्किँदैन, त्यस्तो व्यक्ति के हुन सक्छ भन्दाखेरि त्यसले भजन गर्न सक्दछ, भगवानको भक्ति गर्न सक्दछ र भगवानको भक्ति गरेर ऊ मुक्ति मोक्ष लाभ लिन सक्दछ, भगवानको धाम फर्किन सक्दछ। यसरी भगवानले यहाँ बताउनु भयो। अब यसभन्दा अगाडि पनि हामीले जानु पर्यो। यहाँदेखि अब 16औं नम्बर श्लोकदेखि, अहिले 15 नम्बर श्लोक भयो, 16औं नम्बर श्लोकदेखि लिएर 29 नम्बर श्लोकसम्म भगवानले आत्माको विषयमा विशेष गरी बताउँदै जानुहुन्छ। यो आत्मा कस्तो छ, आत्मा के हो भन्ने कुरो। अझै विशेष गरी यो 17औं श्लोकदेखि विशेष रूपमा भगवानले आत्माको बारेमा वर्णन गर्नुहुन्छ, जुन आगामी दिनमा हामी प्रश्न हुँदै जानेछौँ। त प्रसङ्गहरू त धेरै थियो, तर हाम्रो प्राविधिक मित्रले धार्मिक कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।